बहुत साह्रो पर्छ हाम्रो लाइफमा।
एकदम।
अनि त्यही हो, तपाईँहरूले जस्तो लाइक इक्जाम्पल सानो भन्छु तपाईँहरूलाई है, जस्तै हाम्रो जिममा 100 जना स्टुडेन्ट छ है, 100 जनामा यहाँनिर दुईजना तिनजनाको मात्रै बडी दामी भएको भेट्छ, एब्सहरू, सेक्सी एब्स होइन, सेक्सी बडी डाइरेक्ट भन्नुपर्दाखेरि त्यो चाहिँ उनीहरू प्रोफेसनल लेभलमा गएर बनाएको हुन्छ एकदम खर्चमा। मान्छेले भन्छ अब इन्जेक्सन गरेर बनाएको भन्छ, त्यो कहिले त्यो कमेन्टहरू गर्नु हुँदैन हामीले।
हाम्रो जिममा युनेस साथीको एकदमै ट्राइसेप्सको वर्कआउट गर्न गइरहेछ उहाँले है। एकदम डेडिकेसन पर्सन छ उहाँ है। अलिक दर्शकहरूलाई पनि भनिदिनु नि साथी।
सो यही हो।
एक्सर्साइजको बारेमा है।
एक्सर्साइज भन्ने
यो कुन चाहिँ एक्सर्साइज तपाईँले गर्नुभयो अहिले?
आफ्नो आफ्नो बडीको पार्ट्सको एक्सर्साइज हुन्छ। So right now I'm doing ट्राइसेपको, यो ट्राइसेपको।
ट्राइसेप्सको, हजुर। अलिकति भनिदिनु।
छ नि भाइ।
हाम्रो फिटनेस लभरहरूलाई है, अलिकति भनिदिनुहोस् है।
फिटनेस लभर चाहिँ यस्तो हो, अब मान्छेहरू भन्नु जिम भन्नु बित्तिकै डराउँछ, एक्सपेन्सिभ गेम हो यो। जस्तो फुटबल ग्राउन्डमा पनि देख्नु सक्नुहुन्छ, धेरै नै प्लेयर्सहरू हुन्छ त्यसमा, अब कति प्रोफेसनल प्लेयरहरू हुन्छ होइन। सिम्पल भाषामा भन्दाखेरि जिम जसले पनि गर्नु सकिन्छ विथ सिम्पल डाइट है। जिम आएपछि एउटा डिसिप्लिन हुन्छ मान्छे। जस्तो मेरो साथी ग्यात्सो तामाङ हिजो प्रोफेसनल बडी बिल्डर, उहाँ धेरै कन्टेस्टहरू खेलेर टाइटलहरू जितिसकेको उहाँ एउटा प्रोफेसनलमा आउँछ। एज कम्पेयर टु हिम, अब अलिकति कम्पेरिजनको कुरा गर्दाखेरि म उहाँसँग कम्पेयर गर्न सक्दिनँ, किनभने उहाँ एउटा प्रोफेसनल लेभलमा छ, म एउटा फिटको लागि, फिटनेसको लागि मात्रै आएको। तर मेरो जिउ पनि हेर्दा कतिले भन्छ तपाईँ कन्टेस्ट खेलेको खेल्नुहुन्छ भन्छ, त्यो होइन, कन्टेस्टको लेभल अर्कै नै हुन्छ, खर्च हेभी छ, डेडिकेसन पुरा गर्नुपर्छ यसमा। हामी के हो, डेली एक्सर्साइज गरिन्छ, खाइन्छ, त्यति नै हो। त्यही कारण सिम्पल घरको खाना खाएर पनि एक्सर्साइज गर्नु सकिन्छ र एक्सर्साइज भन्ने कुरा एउटा लाइफमा this is part of life बनाउनुपर्छ हामीले है। हामी
एउटा दर्शकहरूलाई तपाईँको डाइटहरू कसरी गर्नुहुन्छ है?
डाइट चाहिँ यति
तपाईँ यसो देख्दाखेरि त तपाईँलाई फिट देख्छ नि त। तपाईँले अघि भनिहाल्नु भयो कि तपाईँलाई बडी बिल्डर जस्तो ट्रिट गर्छ मान्छेले है, यसरी सोध्छ।
जस्तो खुसी पनि लाग्छ कतिले, अब दा तपाईँ जिम गर्छ है, अब तपाईँको जिउ दामी छ भन्छ। तर म कहिले यत्रो लाइफ यो फिटनेस जर्नीमा बहुत साल भयो, हुन त सानोदेखि नै फुटबल खेल्ने मान्छे, एउटा फिटनेसपट्टि लभर भएको मान्छे, स्पोर्ट्सपट्टि। तर यो जिम भन्ने कुरा चाहिँ अब हामी बजारको जग्गामा आफ्नो गाउँको परिस्थितिले गर्दाखेरि है, एउटा म त दार्जिलिङबाट भनौँ न, आफ्नो गाउँबाट यसरी बाहिर काम गर्नु पऱ्यो, हामी एउटा सिटिजमा आएर काम गर्नु पऱ्यो होइन। सो why not है, एउटा एक्सर्साइज भन्ने कुरा चाहिन्छ। जिम चाहिँ हामीलाई चाहिँ एकदम सुइटेबल चिज हो नि त, जहाँ पसिना बगाउन सकिन्छ, जहाँ हामीले खाएको जति पनि इन्टेकहरू गरेको चिजहरू हामीले यो पसिनामा मिलाउन सकिन्छ। त्यही कारण हो एक्सर्साइज भन्ने कुरा, जिम भन्ने कुरा चाहिँ लाइफमा कन्टिन्यू। र एउटा कुरा डाइटको बारेमा, डाइट चाहिँ अलिकति मेन्टेन गर्छु भएको कुरा, अलिकति खर्च चाहिँ गर्छु। जस्तो लाइक अन्डा, चिकन, भेजिटेबल्सहरू चाहिँ डेली नै इन्टेक गर्छु, चाहे त्यो जसोसुकै तरिकाले बनेको होस्, त्यो चाहिँ म खान्छु।
अच्छा। अब युनेस साथीले यति जानकारी दिएकोमा है, म आन्तरिक हृदयबाट उहाँलाई थ्याङ्कफुल भन्न चाहन्छु है। अब तपाईँहरूलाई उहाँले भनेको जति वर्डहरू छ फिटनेस रिलेटेड, कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा मलाई भन्नु।
भन्दा जाँदा जाँदा एउटा कुरा पनि भन्न चाहन्छु होइन साथीलाई, साथी is already professional body builder होइन, उहाँको अब एउटा धेरै नै राम्रो भिडियोजहरू हाल्नु हुँदैछ नि त। यो भिडियो बनाउनु कुनै खेलाइन्छ छैन, रेला होइन, एउटा यसमा हामीले प्रोफेसनल लेभलमै बनाउनु छ कतिवटा भिडियोजहरू। मैले पनि रेला रेलामा बनाउँथेँ भिडियोजहरू, कतिवटा भ्युजहरू दामी नै गयो होइन। तर यो र म मिलियनहरू पुरा हेरेको छ कतिवटा भिडियोजमा, अब कतिमा त अब 1000 पनि हेरेको छैन।
कति मिलियन
त्यो जेन्युन बातै गर्नु पऱ्यो मान्छेहरूले। धेरै मान्छेले चाहिँ भ्युजको लागि भिडियोजहरू बनाउँछ होइन, एउटा पैसा कमाउनु लागि बनाउँछ, तर त्यो चिजहरू हामीले राख्नु हुँदैन नि त। उहाँ साथी पनि ड्युटी नै गर्ने मान्छे, एउटा रेस्पोन्सिबिलिटी भएको मान्छे हो, घरको जिम्मेवारी सबैकोमा हुन्छ नि त। तर यो कुराहरू म्यानेज गर्नु चाहिँ बहुत साह्रो पर्छ हाम्रो लाइफमा।
एकदम।
अनि त्यही हो, तपाईँहरूले जस्तो लाइक इक्जाम्पल सानो भन्छु तपाईँहरूलाई है, जस्तै हाम्रो जिममा 100 जना स्टुडेन्ट छ है, 100 जनामा यहाँनिर दुईजना तिनजनाको मात्रै बडी दामी भएको भेट्छ, एब्सहरू, सेक्सी एब्स होइन, सेक्सी बडी डाइरेक्ट भन्नुपर्दाखेरि त्यो चाहिँ उनीहरू प्रोफेसनल लेभलमा गएर बनाएको हुन्छ एकदम खर्चमा। मान्छेले भन्छ अब इन्जेक्सन गरेर बनाएको भन्छ, त्यो कहिले त्यो कमेन्टहरू गर्नु हुँदैन हामीले। त्यो चाहिँ चिजको अर्कै कुरा हो, त्यो लेभलको कुरा अर्कै हुन्छ। त्यो कुरालाई नराम्रो हामीले कमेन्ट पनि एकदमै गर्नु हुँदैन। त्यस्तो कुरामा यो घोचेर बनाएको जिउहरू यस्तो गरेर बनाएको सबैलाई दुनियाँलाई नै थाहा छ, तर हामीले ब्याड कमेन्ट गर्नु, किनभने उनीहरूले डरलाग्दो रिस्क गरेर डेडिकेसन, पैसाको त कुरै नगर्नुहोस्, बाइक बेचिन्जेल, सुन बेचिन्जेलहरू मान्छे हुन्छ यो चिजहरूमा। हामी मिडल क्लासले खेल्दाखेरि अब धनी बनीले त एफोर्ड गर्नु सकिहाल्छ, बाउआमाको पैसा हुन्छ, कतिको राम्रो ब्याकग्राउन्डबाट हुन्छ। हामी जस्तो मान्छेहरूले खेल्नु चाहिँ सकिँदैन, त्यो गेमहरू चाहिँ साह्रो पर्छ।
र एउटा कुरा जिममा धेरै नै स्टुडेन्टहरू छ। 100 जनामा तपाईँले यो जिममा पनि भनिदिन्छु, अहिलेसम्म दुईजनाको जिउ पनि राम्रो छैन। डाइरेक्ट म लेखेर दिन्छु, यतिको भनिदिन्छु। रेस्ट 90%को जिउ जस्तो लाइक मेरो जस्तो अथवाहरू मात्रै भेट्छ। किन? किनकि हामी कुनै एउटा यहाँ एप्स निकाल्नु आएको होइन, कुनै हामी यो ठुल्ठुलो बनाउनु आएको होइन है। होइन, त्यही हो, हामी ड्युटीले स्ट्रेस भएको हुन्छ होइन, मेन्टली एउटा हामी स्ट्रङको लागि यहाँनिर आउँछौँ।
मेन्टली।
धेरै राम्रो राम्रो मान्छे, राम्रो राम्रो मान्छेहरू भेटिन्छ यहाँनिर, गफहरू राम्रो हुन्छ, ठुल्ठुलो मान्छेदेखि लिएर हामी सबै टाइपको मान्छेहरू जिममा भेटिन्छ।
हेल्थको लागि।
र जिम गर्नु एउटा मजा पनि आउँछ क्या, रिफ्रेसमेन्ट हुन्छ। एउटा जिम्मेवारीहरूलाई हामी पछाडि छोडेर एउटा हामी अर्को दुनियाँमा आएको जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, ठिकै हो।
है साथी, कस्तो लाग्यो मेरो कुरा?
दामी दामी। हाम्रो युनियन साथीले अलवेज राम्रै भन्छ है उहाँले। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्, तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस् होला उहाँले।
Thank you so much हो, साथीले राम्रो गर्दैछ।